हेलो हाई दर्शन नमस्ते सबैलाई मेरो तर्फबाट। सबैजनालाई कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अहिले नेपालमा दिवाली चल्दैछ। सबैजनालाई मेरो तर्फबाट ह्याप्पी दिवाली। जो जसले दिवाली मान्नुहुन्छ उहाँहरूलाई मेरो ह्याप्पी दिवाली, र नमान्नुहुने सबैलाई पनि मेरो तर्फबाट सम्मान छ पनि भन्न चाहेँ। म यतिखेर अर्जेन्टिना क्याम्पको यसो बाहिर साइडमा छु। ड्युटी सकियो, ड्युटी 3 बजे सकिन्छ मेरो, 6 बजे जाने, त्यसपछि मेरो 3 बजे ड्युटी अफ हुन्छ। आएर नुहाइधुवाइ गरेर हल्का रुममा बसेर फ्रेस गरेर नास्ता सास्ता खाएर यसो बाहिर निस्किएको, हजुरहरूलाई बाहिरको इभिनिङ भ्यू कस्तो हुन्छ भनेर। अर्जेन्टिनाको मैले मर्निङको त धेरै देखाइरहेको छु, इभिनिङमा कस्तो छ भनेर देखाउँछु भनेर बाहिर निस्किएको। म चाहिँ यस्तो यतातिर आएको छु। सबैजनालाई ह्याप्पी तिहार है। फेरि पनि नेपालमा हुने सम्पूर्णले एकदम राम्रोसँग दिवाली मनाउनु होला, दीपावली भाइटिका। हामी परदेशीहरूले त कहाँ मनाउनु र, बिहानै जुरुक्क उठ्यो अनि मुख धोयो ब्रस गरेर हिँडिहाल्नुपर्छ ड्युटी। अनि आज ड्युटी सकेर आएपछि फेरि हाम्रो फेरि कस्तो हुन्छ भने जुन दिन पर्व लाग्छ नि नेपालमा त्यही दिन धरो काम पर्छ। आज पनि मलाई बस्ने अनि उतातिर फिटिङमा जाने भन्दै थियो, अनि मैले होइन हाम्रो पर्व हो, अरूले के भन्दा बुझ्दैन के रे, हाम्रो दसहरा आयो भन्यो भने बल्ल बुझ्छ कि यहाँ दसहरा भन्छ तिनीहरूले। पर्व भनेको ठुलो चाडलाई दसहरा भन्यो भने जुनसुकै भयो नि त मेरा दसहरा आयो भने पनि मान्छ कि यहाँ। आज मेरा अब दसहरा आयो भनेर हिँडिदिएको म। अनि हजुरले कसरी मनाउनु भयो त दिवाली? मैले चाहिँ यसरी हजुरहरूमाझ भिडियो बनाएर मनाउँदैछु भन्न चाहन्छु। साथीहरूसँग अहिले रुममा गइसकेपछि केही बनाएर खानु पर्ला। आज स्पेसल केही भनौँ न, मुख्य त हाम्रो भोलि हो खास दिवाली, तर नेपालमा दिवाली मनाउने बेलासम्म म ड्युटीबाट आउन सक्छु सक्दिनँ थाहा भएन। भोलि चाहिँ बाहिर जानुपर्ने छ फिटिङमा, त्यसैले गर्दा भोलि त मेरो म कि रातभरि पनि ड्युटी गर्नुपर्छ। मर्निङ 6 बजे गएर कति बजे आउँछु थाहै छैन। म भोलि बाहिरको काम छ मेरो। आज बनाएर रेडी गरेर राखेको थिएँ, फिटिङमा जानु भन्थ्यो, म गइनँ। आजै गएको भए ठिक हुने रहेछ, आज गइएन, भोलि जानुपर्ने हो। अनि त्यसैले गर्दा मैले आज दिवालीको आज ट्याक्क सानो छोटो भिडियो यसो निकालौँ न बाहिर गएर कस्तो हुन्छ इभिनिङमा भनेर। एकदम शीतल छ, जाडो जाडो मौसम छ। A1 block हो यो यस्तो B1 A1 यस्तो ब्लकको छ। जस्तै A1 छ भने A12, A1 A2 A3 A4 A5 A6 A7 8 A8सम्म छ क्या हाम्रो यस्तो। अब साथीहरू अनि यतातिर एदेखि यहाँ यास छ, कता कता छ थुप्रो छ क्या यहाँ। म टीमा पर्छु, T3मा बस्छु। हाम्रो T3को रुम नम्बर 12 हो मेरो। अनि लाइट पनि बलिसकेको छ यतातिर। अनि यतातिर स्पोर्ट ऊ छ क्या, भित्र स्पोर्टको लागि कोटहरू छ। ल यो चाहिँ वाइफाई गाडी है, मैले करुवा हो वाइफाई गाडी भन्छु मैले, किनभने यो ठ्याक्कै आएपछि मलाई वाइफाई टिप्छ कि मेरो। यतातिर भ्याक्क लाएर यहाँ फेरि गाडी फेरि 24 घन्टा कि हिँडेको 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 हिँडेको। यो ट्याक्सी वेटिङमा छ। यो चाहिँ पहिला पुरानो ट्याक्सी हो यो। यो चाहिँ एसेम्बलिङ पोइन्ट भनेपछि यहाँ बाइचान्स आगो लागि भयो केही न केही भयो भने यहाँ आएर जम्मा हुने सबैजना। जस्तै यता नजिक नजिकको कुन जो पनि हुनुहुन्छ सबैजना आएर यहाँ आएर एसेम्बलिङ पोइन्टमा आएर बस्नुपर्छ। अनि ठ्याक्क आइन्छ भने यो क्लस्टर are भयो। अब हामी बाहिर जाँदैछौँ, ऊ के भन्छ अरे सब्जी लिनको लागि, हरियो सब्जी लिनको लागि बाहिर जाँदैछौँ हामी। सब्जी लिएर आउँछ। यतातिर त खासै मान्छे बस्दो रहेनछ कि हो कि कसो हो, म यतातिर नआएर हो कि के हो, सुनसान हुनु सुनसान छ त, रुमहरू त पुरै पुरै बन्द छ। यस्तै मेरो माथि छ क्या रुम, तल बस्दा कस्तो हुन्छ नि, मान्छे हिँडेको हिँडे हिँडेको हिँडेको झ्याउ लाग्छ यहाँ तल। त्यही भएर मैले माथि लिएछु रुम, माथि बस्छु। कम्पनीले पनि नेपाली भनेपछि एकदम हिँड्ने डुल्ने उफ्रिने गर्छन् नेपालीहरू, त्यसैले गर्दा माथि दिन्छ कि तल दिँदैन, माथि साइडमा दिन्छ। माथि दियो भने कपडाहरू वास गरेर पनि ट्याक्कै सुकाउनलाई सजिलो हुन्थ्यो क्या अरे पहिला पहिला। म त्यही भएर माथि बस्थेँ। यहाँ फेरि हामी रोकटोकमा जाने एलाउड रहेनछ क्या, त्यसैले गर्दा अलिक अप्ठ्यारो भएको छ, तर पनि ठिक छ, कपडा सपडा सुकाउने त्यो व्यवस्था छ। यो S3मा आएँ म, यता R5, यता साइडमा यो यस ब्लकको हो 12। अब म ट्याक्क लाएर हजुरहरूमाझ यसरी गएर P1मा जान्छु म। ए P1 P2 त उता हो, यतातिर यसरी ट्याक्क जाने। यतातिर मस्जिद छ एउटा, मस्जिद प्रे सुरु भएछ भने यहाँदेखि सिधा गएर म बाहिर एउटा एकदमै के छ भने मार्केट छ क्या, सस्तो मार्केट छ क्या त बाहिर, सस्तो मतलब फ्रेस क्या, भर्खरै खेतबाट टिपेर ल्याएर सेल गर्छ। त्यहाँ मार्केटमा जाँदैछु। त्यहाँ चाहिँ यो क्यामेरा एलाउ छैन, त्यसैले गर्दा मैले किनभने त्यो गभर्मेन्टको हो क्या, ट्रेडिसनल मार्केट भन्छ। यहाँको जुन छ पुरानो पुरानो सामानहरू, एकदम ओरिजिनल सामानहरू त्योहरू पाउँछ। तर त्यसमा सब्जी मन्दी पनि छ कि भित्र, त्यो फ्यामिलीको लागि हो। तर म चाहिँ गइराखेको कारणले मलाई एलाउ छ जानलाई त, तर भिडियोको लागि चाहिँ एलाउ छैन कि त्यहाँ। यहाँ कतारमा एकदम फलफुलहरू कस्तो कस्तो फलफुलहरू हुन्छ नि नेचुरल, यहाँ हुने त्यो चाहिँ त्यहाँ पाउँछ क्या। ल म चाहिँ अब यहाँनिर आएँ, यहाँबाट बाहिर चाहिँ मैले खिच्दिनँ होला किनभने अलिकति अँध्यारो अँध्यारो छ कि म यहाँ भित्रभित्र थिएँ कि अब म गेटबाट बाहिर एक्सिट मैले, किनभने त्यहाँबाट अगाडि पछाडिको त सबै तपाईँहरूमा मैले भिडियो बनाएर हालिसकेको छु। त्यसैले गर्दा बाहिरको नदोहोऱ्याम, म अरू नयाँ ठाउँमा गयो भने फेरि अन्य खिचौँला र हजुरहरू माझ पस्कने छु भन्दै आजको यो भिडियोबाट म तपाईँहरू माझबाट अलग्गिन चाहेँ। सबैको दिन शुभ रहोस्, रात भनौँ न, शुभरात्रि। धन्यवाद, मेरो भिडियो हेर्दै गर्नुहोला सबैले। धन्यवाद, धन्यवाद, बाई बाई।